साग चाहिँ झ्याम्के झ्याम काट्नुपर्ने हुन्छ। यसरी यत्रो धेरै छ साग, हेर्नुहोस् त साग डुकु डुकु छ गाइस, डुकु डुकु साग। छोरी चाहिँ तलतिरको बहिनी आउनुभएको छ अनि बहिनी दबाई लगाउँदैछु। ल मैले चाहिँ छोरी हाई हेलो एन्ड नमस्ते सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ निस्मरा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु, छोरी पनि परतिर छ। अनि म चाहिँ यो आफ्नै घरको उतापट्टि जहाँ रक्सी बनाउने ठाउँमा बसेर भिडियो एक्लै सुरु गर्दैछु। अनि आज के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि छोरी चाहिँ परतिर खेल्नु हुँदैछ अनि म मात्रै छु, बुढो चाहिँ डुल्नु जानुभएको छ। मौसमहरूको कुरा गर्नुहुन्छ भने एकदम मौसमले च्यालेन्ज हानिरहेछ अनि एकदम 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 च्यालेन्ज हानिरहेछ। अनि आज चाहिँ म के गर्दैछु भने जाँडहरू बनाउनु पर्ने हुन्छ, जाँडहरू बसाउँदैछु। अनि त्यो अब चाहिँ भिडियो हेर्नु होला। अब चाहिँ म कामतर्फ नै लाग्नेछु। मैले चाहिँ जाँड पनि बसाइसकेको छु, तल जाँडहरू बसाएको चाहिँ हजुरहरूलाई छिट्टो छिट्टोमा देखाएको छ। अनि अहिले चाहिँ म यहाँनिर लुगा धुँदैछु, हजुरहरूले देख्न सक्नुहुनेछ। ल यहाँ चाहिँ बुनोहरू खेलेको खेले हुनुहुँदैछ। अनि मैले लुगा पनि धोइसकेँ, लुगा धोइसकेर पनि आएको छु। अनि हाम्रो घर चाहिँ यस्तो बनिसकेको छ। म चाहिँ यहाँनिर अब पुस्टे कुटेर लाउनु पर्ने हुन्छ। अनि जेठी नाना र म चाहिँ साग काट्नु पर्ने छ यहाँनिरको यसरी। अनि चाहिँ फोटो खिच्नु हुने रे, अनि खिच्नु रहेछ म नि। अनि त्यही अब चाहिँ म पुस्टो कुट्नुपर्ने हुन्छ, हजुरहरूलाई देखाउने नै छु। ल अब चाहिँ म चाहिँ यहाँनिर पुस्टो कुट्नु लाग्दैछु, पुस्टो कुटेर हजुरहरूले देख्न सक्नुहुन्छ।
ल मैले चाहिँ झिकिसकेको छु, अब चाहिँ यसलाई म कुट्नु लाग्दैछु।
बढी यसमा
ल फाइनली मैले चाहिँ जाँड पनि कुटिसकेको छु। अनि अहिले चाहिँ यो दबाई लगाउँदैछु। ल मैले चाहिँ जाँड पनि मलिसकेको छु। अनि यसरी मलिसकेपछि चाहिँ यस्तो लुगाले छोप्नुपर्छ गाइज। ल फाइनली मैले चाहिँ जाँड पनि कुटिसकेँ, लगाइ पनि सकेँ, मली पनि सकेँ, हजुरहरूलाई देखाएँ। अब चाहिँ म यो सागलाई झ्याम्की झ्याम काट्नुपर्ने हुन्छ, किनभने भोलिदेखि हामी चाहिँ मल बोक्दैछौँ। अनि मासतिर घर बन्दैछ, त्यही मुनितिर छु। अनि म चाहिँ बुवाहरूले चाहिँ जस्ता ठोक्नुहुँदैछ अनि म चाहिँ यहाँनिर साग काट्नलाई झरेको छु। अनि यो सागहरू चाहिँ काट्नुपर्ने हुन्छ। यहाँ पर पनि छ गाइस साग चाहिँ। सुरुमा चाहिँ म यहाँको नै काट्ने छु अनि सुकाइदिनेवालामा छु यो गोठको छानातिर। अनि छोरी चाहिँ तलतिरको बहिनी आउनुभएको छ, अनि बहिनीसँग खेल्नु गएको छ भतिजी नि छोरीसँग। ल अब चाहिँ म यो साग काट्दैछु गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो दामी छ गाइस साग। गुन्द्रुक लाउनु लगाएछु, यो चाहिँ सुकाउनुको लागि काट्दैछु म चाहिँ। के गर्नु, मल बोक्ने बेला भयो। मल बोक्ने बेलामा भएको भए चाहिँ हामीले यो काट्नेवालामा थिएनौँ। साग गाइस कत्रो कत्रो छ क्या गाइस, देख्न सक्नुहुन्छ यो साग चाहिँ।
ल हेर्नुहोस् त गाइस, साग कस्तो दामी छ। मैले चाहिँ यति बनाइसकेको छु, अझै यत्रो काट्नुपर्ने छ। यी हरियो साग देख्न सक्नुहुन्छ। ल गाइस, मैले चाहिँ यति धेरै साग काटिसकेको छु, डोकोमा एक भारी छ। अनि अब चाहिँ म यसलाई लगेर आउने छु, लगेर गर्ने सुकाउनेवालामा छु, हजुरहरूलाई देखाउने छु। छानामा लगेर सुकाउनु पनि हुन्छ। यसरी यत्रो भारी लगेर जाँदैछु। यहाँ चाहिँ छाटेर भए चाहिँ अलि धेरै लानुहुन्थ्यो, फेरि पनि लाग्दैछु। अहिले चाहिँ मैले छानामा सुकाएँ फिजाएँ पनि। अनि अहिले चाहिँ म फेरि यो साग काट्नुलाई जाँदैछु गाइस, देख्न सक्नुहुन्छ। साग चाहिँ झ्याम कि झ्याम काट्नुपर्ने हुन्छ यसरी। अब चाहिँ यसरी नछुट्याइ भएन कि मैले माथि कसरी गर्नु मलाई थाहै छैन। आज पहिलोचोटि गर्दैछु क्या गाइस यो यस्तो धन्दा, अनि थाहै भएन। आमाले अडाउनु भयो हुन्छ भने मैले। अनि घर बनाउने खेतालाहरू पनि हुनुहुन्छ, अनि खेतालाहरूसँग भनेपछि खेतालाहरूलाई खाजा भात गर्दाखेरि मैले त अबेला भइगयो। अनि मैले खासै बनाउनु पनि आउँदैन, कसरी चुड्नु हो अबेला हुन्छ भनेर आमाले एक वचन गर है भन्नुहुँदै थियो। अनि त्यस पछाडि भन्नुभयो, अनि हुन्छ भने मैले पनि त्यति नै सोधिनँ क्या आमालाई चाहिँ कसरी लगाउनु चुड्नु आमा भनेर। आमाले भन्नु चाहिँ कचियाले गर्नु भन्नुहुँदै थियो। फेरि मलाई त कचियाले गर्दा त डाँख्लैसँग बोटैसँग जाने रहेछ, मुलैसँग। अनि त्यही भएर हातले भाँचिँदैछ यसरी। हजुरहरूलाई म हाम्रो सुँगुर पनि एकछिनमा देखाउनेवालामा छु। यहाँनिर साग चुनाइसक्नु लाग्दैछु। अनि साग चुनिसकेपछि चाहिँ म हजुरहरूलाई सुँगुर पनि देखाउन जाने नै छु। अझै छोरीलाई चाहिँ साथी छ र म यहाँ यता गर्नु पाइरहेकी छु। छोरी छ भने त सक्दिनँ थिएँ, किनभने छोरी आजभोलि दिउँसो सुत्नु हुँदैन। अनि दिउँसो नसुतेको कारणले अब यतिको बेला भएपछि चाहिँ छोरीलाई निन्द्रा लाग्छ। अनि निन्द्रा लागेपछि चाहिँ छोरीलाई एकदम गाह्रो हुन्छ। अनि हाम्रो छोरीको चाहिँ पिरो आँखा क्या, पिरो आँखा छ। अनि त्यसैले रात परिसक्यो गाइस। ऊ तल चाहिँ दाजु बुवाले फिरफिरे लाउनु हुँदैछ। रात परिसकेको छ टक्कसँगले। ल गाइस, अझै यत्रो धेरै छ साग, हेर्नुहोस् त साग। आमा डुकु डुकु छ गाइस, डुकु डुकु साग। ल मैले चाहिँ यसरी साग टिपिसकेको छु अनि सुकाउँदैछु। अझै काट्नुपर्ने छ तलतिर। यसरी यस्तो लामो लामो छ हेर्नु। म चाहिँ पुरै भैँसीको गोठमाथि छानामा बसिसकेको छु, देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ हाम्रो घर भने यो गोठमा चाहिँ मैले साग यसरी सुकाउँदैछु। यसरी आमाले यसरी भन्नुहुँदै थियो, ऊ भएन भने फेरि भोलि अझै पातलो बनाउनेवालामा छु म चाहिँ। यसरी यसरी हाल्दैछु साग गाइज, साग यसरी लगाउँदैछु म चाहिँ। हेर्नुहोस् है गाइज, छानामा पसेको छु कि अप्ठ्यारो भइरहेछ एउटा हातले चुराउनु चाहिँ। ल पल्लो छेउतिर पनि सुकाउँछु म अहिले, हजुरहरूलाई देखाउने नै छु। तर अब चाहिँ अप्ठ्यारो भइसक्यो, अब चाहिँ म हजुरहरूलाई देखाउँदिनँ किनभने अप्ठ्यारो जग्गामा साह्रै अप्ठ्यारो हुन्छ। यसरी चाहिँ सुकाइसकेको छु मैले छानाभरि। ल फेरि पनि म चाहिँ आइसकेको छु। अनि हाम्रो दाउरा चाहिँ यति भइसकेको छ, माथि गुरुङ बारीको झार्दै झार्दै बिहान बिहान जाँदै म चाहिँ बोक्दै आया झार्ने गर्छु। अनि यहाँनिर सुकाउँदैछु, ए राखेको छु। ल मैले चाहिँ यसलाई यहाँनिर बिसाएको छु यसरी। अब चाहिँ मैले फ्यात्त फ्यात्त फाल्नेवालामा छु यसरी। ल मैले त्यसरी सुकाइसकेको छु। अब भने चाहिँ म सुँगुरलाई चारो लाउनु जानुपर्ने हुन्छ। म हजुरहरूलाई हाम्रो सुँगुर चाहिँ देखाउनेवालामा छु है त। ल अहिले चाहिँ मैले सबै गुन्द्रुक लाउनको लागि सागहरू पनि टिपेर चुँडेर सबै सबै लगाइसकेँ, रात परिसक्यो। अनि अहिले चाहिँ म सुँगुर चारो लाउनुलाई जाँदैछु। अनि थोरै हजुरहरूलाई पनि देखाऊँ भनेर जाँदैछु। रात परिसक्यो, यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ नि। बुढो चाहिँ पर हुनुहुन्छ, मलको छेउमा घरको छेउमा बसेर भिडियो हाल्नु हुँदैछ। अनि अहिले चाहिँ म चारो लाउन जाँदैछु। रात परिसक्यो। अनि बेबी चाहिँ सुत्यो, त्यो दिनभरि साथी छ भने उसले सुत्नु बिर्सिन्छ र अहिले चाहिँ सुतिसकेको छ। अनि अहिले चाहिँ मैले घरमा पुऱ्याएर माथि सुताइरहेको छु कोठामा र अहिले चाहिँ म चारो लाउनु जाँदैछु। अनि म चाहिँ हजुरहरूसँग गफ गर्दा गर्दै यहाँनिर हाम्रो सुँगुर चाहिँ म हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा पनि उज्यालोमा पनि देखाउनेवालामा छु, किनभने आज चाहिँ अँध्यारो भइरहेछ। काम गर्दा गर्दै हजुरहरूलाई दिन चाहिँ देखाउनु पाइनँ, यत्रो छ कि सुँगुर चाहिँ यो रात परेपछि हजुरहरूलाई देखाएको छु, किनभने दिउँसो म कामले व्यस्तताको कारणले हजुरहरूलाई देखाउनु पाइनँ। ल सुँगुर चाहिँ यो अब यत्रो छ यत्रो यत्रो छ, ए यत्रो छ, तल देख्न सक्नुहुन्छ। ल गाइज, अँध्यारो भएर हजुरहरूलाई खासै मजाले सुँगुर चाहिँ देखिएन होला। त्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा आउने बाचा गर्दै बाई बाई।